आजको यस ग्याल्पो ल्होछार सांस्कृतिक समारोह एवं सम्मान समारोहका सभापति खेम भेम्बोसे निमा तामाङज्यू, प्रमुख अतिथि बागमती प्रदेशका सांस्कृतिक पर्यटन मन्त्रीज्यू, यस्तै गरी व्यासमा आसीन हुनुभएका घिसेज्यू, धर्मगुरु खेम्बलाज्यूहरू, समाजमा विभिन्न क्षेत्रमा प्रतिष्ठित कमाउनुहुने व्यक्तित्वगणहरू, सम्मानित हुनुहुने व्यक्तित्वगणहरू, त्यसै गरी यो कार्यक्रममा पाल्नुहुने आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सबैमा लसो फ्याबुला कसले टक्राउन चाहन्छु र उपस्थित सम्पूर्णमा यो ग्याल्पो ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। यस क्रममा सबभन्दा खुसीको कुरा हाम्रो कार्यक्रम तामाङहरूको साझा संस्था तामाङ बौद्ध सङ्घद्वारा यो कार्यक्रम आयोजित गर्ने कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रण गरी केही शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मभन्दा अगाडिका धेरै वक्ता मित्रहरूले ल्होछारको बारेमा साथै मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रको बारेमा आफूले गर्नुहुने विषयवस्तुमा बोलेर गइसक्नु भएको छ। त्यसकारणले मैले आफ्नो भनाइ राख्दै गर्दा हामी तामाङहरू, बौद्ध धर्मावलम्बी तामाङहरू नेपालमा विगतको समयमा 78को जनगणनाभन्दा पहिला हामीहरू 9% टोटल जनसङ्ख्याको 9% धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू रहेको तथ्याङ्कमा देखाउँछ। अहिले 78 सालको जनगणनाको रिजल्टलाई हेर्दाखेरिमा हामी केही पर्सेन्ट घटेको छ। यस क्रममा पक्कै पनि हाम्रो समाजमा, तामाङ समाजमा विभिन्न शिविरहरूको कारण लिएर हाम्रा खेम रिम्पोछे, हाम्रा गुरु सर्वजित गुरु लगायतका धेरै गुरुहरूको कार्यक्रमहरू मैले हेरिरहेको छु। यसो भन्दै गर्दा हाम्रो तामाङ समाजले अहिलेको समयमा धेरै तामाङहरू खेम्बोला घेसीहरू निस्किनु भएको छ, उत्पादन भएको छ, बौद्ध धर्मको उच्च शिक्षा हासिल गर्नुभएको छ। यस क्रममा गुरुङ समाजले जस्तो, शेर्पा समाजले जस्तो हामीहरूले हाम्रा धर्मगुरुहरूलाई चिन्न सकेको छैन। उहाँहरूले आर्जन गरेको ज्ञानलाई, उहाँहरूले जुन आर्जित गरेको ज्ञानलाई हामी तामाङहरूले ग्रहण गर्न सकिरहेको अवस्था छैन। यस कारणले म धर्मगुरुहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति जसरी जिन्दाहरूले तामाङ समुदायले धर्म बौद्ध धर्म हुँदा पनि गुरु र गुरुको ज्ञानलाई दिन सकिरहेको अवस्था छैन। यसलाई जसरी गौतम भगवान बुद्धले ज्ञान प्राप्ति गर्नको निम्ति विभिन्न अवरोधहरू पार गर्दै ज्ञान प्राप्त गर्न सफल हुनुभएको छ, त्यसै गरी अहिलेको अग्रज गुरुहरू भनेको यहाँहरू पनि हुनुहुन्छ। विभिन्न किसिमका बाधा अवरोधलाई सहेर भए पनि धर्मगुरुहरूले हाम्रा तामाङ समुदायलाई माथि उठाउनै पर्छ। धर्ममा जुन किसिमका घटेका सङ्ख्या छन्, त्यो घटेका सङ्ख्यालाई हामीले फेरि बढाउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। यसो भन्दै गर्दा हाम्रो तामाङ समुदायले अरू समुदायभन्दा धेरै बौद्ध धर्मावलम्बी हुँदाहुँदै पनि राज्यले तामाङ समुदायलाई हेर्ने नजर बराबरी छैन। राज्यले हामीलाई हेर्नुपर्ने जुन खालको धार्मिक संस्था, धार्मिक संस्कारलाई दिनुपर्ने योगदान बराबरी गर्नुपर्ने अवस्था छैन। मभन्दा अगाडिका प्रमुख अतिथि गइसक्नुभयो, उहाँ रहनुभएकोले मैले अहिले उहाँ सरकारमा हुनुहुन्छ, मैले केही कुरा राख्ने कन्सेप्ट बनाएको थिएँ। पक्कै पनि 72 सालको भूकम्पमा यो बागमती प्रदेशभित्र धेरै जसो तामाङहरूको गुम्बा भत्किएको थियो। त्यो बेलामा संविधान सभाका सदस्य थिए, केन्द्रीय सरकारमा केही समय काम गर्ने मौका पाएँ। बागमती प्रदेशमा अथवा नेपालभरि 1320वटा गुम्बाहरू ध्वस्त भएको थिए। 1320वटा गुम्बाहरू ध्वस्त हुँदै गर्दा कतिवटा गुम्बा निर्माण गर्यो, कतिवटा गुम्बा निर्माण गर्न बाँकी छ, ती कुरा आँकडाहरू केही गुम्बाहरू केन्द्रबाट बनाउँछ, केही गुम्बाहरू प्रदेशबाट बजेट नियोजन गर्छ। यसमा मैले यी कुराहरू प्रदेश सरकारले अब बाँकी रहेका गुम्बाहरूलाई कसरी चाँडोभन्दा चाँडो बजेट नियोजन गर्नुहुन्छ भन्ने कुरा राखेको थिएँ। उहाँ जानुभयो, मिडिया मार्फत उहाँलाई आग्रह गर्न चाहन्छु, बाँकी रहेका गुम्बाहरूलाई गुम्बा निर्माणको लागि धार्मिक सांस्कृतिक संरक्षण गर्नको निम्ति पक्कै पनि उहाँले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हाम्रो धेरैभन्दा धेरै गुम्बाहरू निर्माण गर्नु बाँकी छ। ती गुम्बाहरूमा लामा गुरुहरूका धेरैभन्दा धेरै श्रेयहरू, धेरैभन्दा धेरै आवश्यक सामग्रीहरू राख्ने ठाउँहरू गुम्बाहरू भएको अवस्था छैन। बनेका गुम्बा पूर्ण रूपमा व्यवस्थित रूपमा बन्न सकेको छैन। यी कुराहरू हामीले राख्नुपर्छ। हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई अनुरोध गर्नुपर्छ। अर्को कुरा पर्यटनसँग पनि जोडेको हुनाले मन्त्रीजी मभन्दा अगाडि गइसक्नुभयो, फेरि मैले केही कुरा राख्न चाहेँ। हामीले धार्मिक बौद्ध भगवान बुद्ध जन्मिएको देश नेपाल, नेपाललाई विश्वभरि विश्वका जनताले चिनेको अवस्थामा नेपाल सरकार र नेपाली जनताले चिन्न सकेको छैन। 50-60 करोड बौद्ध धर्मावलम्बीहरू विश्वमा रहिरहेको नेपालले धार्मिक बौद्ध धार्मिक लुम्बिनी भ्रमण साथै बौद्ध स्वयम्भू लगायतका बौद्ध धर्म सम्बन्धी धेरै चर्चित मठ मन्दिर गुम्बा भ्रमण गर्नको निम्ति हामीले बौद्ध धर्मावलम्बीहरूलाई नेपाल भित्राउन सकेको खण्डमा पक्कै पनि धार्मिक सांस्कृतिक पर्यटक भित्राएर नेपालको देशको लागि पनि टेवा पुर्याउन सक्ने क्षमता शक्ति हामीसँग छ। एउटै कुरा मैले भन्नुपर्दा नेपालमा जन्मजन्मी टोटल पर्यटक 10-11 लाख आउने गर्दछ। 10-11 लाख टोटल पर्यटक आउँदै गर्दा नेपालका सरकारका मन्त्रीहरू धेरै पर्यटक आयो भनेर खुसी हुने गर्दछ। थाइल्यान्डमा धम्मकाय गुम्बामा एउटा आनी गुम्बामा वार्षिक 14 लाख पर्यटक त्यहाँ जाने गर्दछ। एउटा आनी गुम्बामा धम्मकायमा 14 लाख पर्यटक त्यहाँ भ्रमण गर्ने गर्दछ। त्यसले गर्दा म अग्रज हाम्रा धर्मगुरुहरूलाई आग्रह गर्न चाहन्छु कि विदेशमा रहेका हाम्रा बौद्ध धर्मावलम्बीहरूलाई कोर्डिनेसन गरेर नेपाल भ्रमण गर्नको निम्ति यहाँ विभिन्न किसिमका शिविरहरू राखेर, विभिन्न किसिमका कार्यक्रम राखेर नेपालभित्र सकेको खण्डमा एकदमै धार्मिक सांस्कृतिक लगायत पर्यटकीय टेवा पुग्नको निम्ति महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने भनाइ राख्दै अन्तमा मैले तामाङको निम्ति, बौद्ध धर्मको निम्ति संरक्षण गर्न म बाहिर पदमा हुँदा अथवा पदभन्दा बाहिर राख्दा एउटै कुरा म यहाँलाई सम्झना गराउन चाहन्छु। म सांसद संविधान सभा सदस्य भइराख्दाखेरिमा हाम्रो बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने, आज हामीले प्रयोग गरिरहेका खादालाई प्रतिबन्ध लगाए। खादा लाउनु भन्ने खालका निर्णय गरेर सरकारले मैले जसरी यहाँहरू त्यो र्यासमा बसिरहनु भएको छ त्यहाँबाट मैले नेपाल सरकारलाई खबरदारी गरेँ। हामी बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने खादालाई यदि सरकारले बन्द गर्छ भने भोलिको दिनमा हामी सडकमा उत्रिन्छौँ, सडकमा उत्रिसकेपछि भोलिको दिनमा बन्द हुनेछ। त्यस बेला नेपाल सरकार त्यो बेहोर्नु निम्ति तयार छ कि छैन, तुरन्त फिर्ता गर भन्ने खालको आवाज उठाइसकेपछि नेपाल सरकारले तुरन्त फिर्ता लिएको उदाहरण छ। अर्को कुरा, म यहाँ हुँदै गर्दा हाम्रा यो गुरुहरूले धारण गर्नुभएको, लाउनु भएको जुन रातो वेश आउने धर्मगुरुहरू बसमा यात्रा गर्दा, एयरपोर्टमा यात्रा गर्दा नेपाल सरकारको प्रहरीले जम्मैले तिब्बतियन भनेर हाम्रा धर्मगुरुहरूलाई लात्ताले हान्ने, पुरै चेकअप गर्ने, पुरै शरीर चेक गर्ने दुर्व्यवहार गरेका छन्। कुरो गुनासोहरू म कहाँ आइपुग्यो। मैले सदनमा गृहमन्त्रीलाई खबरदारी गरेँ, सबै राता लुगा धारण गर्ने धर्मगुरुहरू तिब्बती हुँदैन, तिब्बती नै भए पनि हाम्रो धर्मगुरुहरूलाई दुर्व्यवहार गर्नु हुँदैन। यदि फेरि हाम्रो धर्मगुरुहरूलाई त्यस्ता खालका दुर्व्यवहार गरेको खण्डमा भोलिको दिनमा हामी उत्रिनेछौँ भन्ने खालको आवाज उठाइसकेपछि तुरन्त बन्द गरे। अझ अहिले पनि यहाँ धर्मगुरुहरूले कहीँ कतै त्यस्ता खालका दुर्व्यवहारहरू भोगिराख्नु भएको छ भने सम्बन्धित निकायमा यहाँले खबर गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। म नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको प्रधानमन्त्रीलाई गएर हाम्रा धर्म रक्षाको निम्ति, हाम्रा धर्मगुरुहरूलाई रक्षा गर्नको निम्ति म जहिले पनि अग्रसर हुन्छ भन्ने म वचनबद्ध भन्न चाहन्छु। अन्तमा हामी तामाङ बौद्ध धर्मावलम्बी मान्दै गर्दा हामी तामाङहरू सोझा छन्। हिजोका दिनदेखि राज्यबाट अवहेलना गर्दै आइराख्दाखेरिमा हामी तामाङहरू ठाउँमा पुग्दाखेरिमा हामी के गर्न सक्छ सक्दैन भन्ने खालका क्षमता विभिन्न तामाङ अग्रजदेखि लिएर अहिलेका नवयुवाहरूले आफ्नो क्षमता प्रदर्शन गर्दै आएको छ। यस क्रममा एउटै मात्र जुन खालको क्षमता प्रदर्शन गर्ने हाम्रा नेपाललाई अँध्यारोबाट उज्यालोमा बदलेर नेपालको आर्थिक समृद्ध बनाउने विद्युत प्राधिकरणका कुलमान घिसिङलाई सरकारले मूल्याङ्कन गर्ने क्रममा कल्पना गर्न नसकेको कुरा दुनियाँले विश्वले पट्याएका व्यक्तिलाई 0 नम्बर दिएर उहाँले आफ्नो हैसियत देखाउनु भएको छ, उहाँले कारवाही गर्ने पक्षमा गइराख्नु भएको छ। यदि नेपाल सरकारले क्षमतावान व्यक्तिलाई वा तामाङ भनेर यसरी कुलमान घिसिङलाई कारवाही गर्यो भने भोलिको दिनमा फेरि हामी चुप लागेर बस्ने छैन भन्ने वचनबद्धता व्यक्त गर्दै मलाई यस कार्यक्रममा बोलाएर केही शब्द राख्ने अवसर दिनुभयो। आगामी दिनहरूमा यो तामाङ बौद्ध समुदाय कसरी अगाडि बढाउने, हाम्रो तामाङहरूलाई धार्मिक हिसाबले शैक्षिक आर्थिक रूपमा कसरी माथि उठाउने भन्ने खालका विषयवस्तुहरूमा यहाँहरूसँग हातैमाप गरेर अगाडि बढ्नेछु, मैले सक्ने सहयोग गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। ल।